तपाईँले अब अहिले बालेन शाहको खेदो खनेर खन्न लागेको हो कि होइन?
खेदो खनेको होइन, अमेरिकी एजेन्टको मैले एजेन्ट हो भन्ने हो होइन नि। उहाँले चाहिँ अब त्यो के अरे दलाई लामाले किन बधाई दिए, दलाई लामाको फन्डिङबाट पैसा कसरी आयो? बालेन शाह केही होइन र त जेनजेड पनि म जस्तो बोङ्गा हो, केही पनि होइन भने उसले गएर चाहिँ त्यो सेनासँग हस्तक्षेप गर्ने अनि यो गहना त्यो गहना मन्त्री बना, उसको पिएलाई किन पठायो त? अनि उसको सल्लाहकारलाई मन्त्री पठाएन?
जेनजीले मानेका व्यक्तिलाई चाहिँ तपाईँले गाली गर्ने, जेनजीले मानेको
त्यो जेनजेडले मागेको, नेपाली जेनजेड रियल जेनजेडले मागे होइन। हस्पिटलमा गएका घाइतेलाई सोध्नुहोस्, शहीदहरूलाई पनि कुरा गर्न मिल्दैन, सोध्नुहोस् शहीद परिवारलाई सोध्नुहोस्, घाइतेहरूले शहीदहरूले यो समितिको नाम भनेको थिएन, हाइज्याक गरेर दलालहरूले दिएका हुन्, यो कुरा म मान्दिनँ।
बढी देखियो। यो चाहिँ मन्त्री हुन नपाएको झोक हो कि पुराना राजनीतिक दलले दानापानी दिइरहेको थियो बन्द हुने भयो भन्ने रुवावासी हो कि के हो भन्ने प्रश्न आयो कि यहाँनिर सञ्चारकर्मीहरूकै बिचमा।
धन्यवाद। ठिक छ, म तपाईँलाई भन्छु, म भन्छु आन्दोलन जेनजेड पुस्ताले गर्नुभयो, काम गर्ने कालु, मकै खाने भालु।
होइन भने जनताले छानेको सरकारप्रति यहाँको त्यो आक्रोश के को लागि?
भालुहरू अहिले गएर उहाँ गएर के गरिरहेका छन् भने अब धमाधम सरकार बनाइरहेका छन्। अनि जेनजेड पुस्ताको मात्रै देश हो त? जेनजेड पुस्ताले हामीले गति छाडेर, म जस्तो मान्छेले गति छाडेँ, अब मेरा काका बाबुहरूले गति छाडेपछि, हजुरबाले गति छाडेपछि उसले बोल्न पाउँदैन, उसको आवाज थुन्न मिल्दैन। त्यही भएर जेनजेड पहिलो नम्बरमा एक्सेप्ट गरेका छौँ। अब मन्त्री भन्ने कुरा आयो, म जेनजेड पुस्ताको पनि होइन, अनि म मुद्दा हालेर अहिले आफ्नो काम गर्ने हिँड्या मान्छे दौरा सुरुवाल त कता लगेर राखेको छु मैले, म किन मन्त्री हुने? यो मेरो मन्त्री हुन नपाएको रोएको कुरा होइन। यद्यपि यो सरकार ढलेर जेनजेड वाइएक्सको चाहिँ संयुक्त सभा बनेर भोलि राष्ट्रिय सहमति भयो भने, जनताले चाह्यो भने त्यतिखेर युवराज सफल बन्ला
अहिले चाहिँ केपी ओलीको तानाशाह सरकारबाट अलिकति राहत मिल्यो, शेरबहादुर देउवाका भ्रष्टाचारपूर्ण सरकारबाट अलिकति राहत मिल्यो भनिरहँदा तिनीहरूलाई म जसरी पनि सरकारमा ल्याउँछु, तिनीहरूभन्दा विकल्प छैन, अर्को आउन दिँदै दिन्न, मुद्दा हालेर भने लडाइदिन्छु भनिरहनु भएको छ नि, होइन?
होइन। यस्तो यस्तो मैले त्यो भनेको छैन, मैले त्यो भनेको होइन, 60-65 कटेका दलालहरूलाई जेनजेडले अब मानव चिडिया हेर्न लगाएर राख्छ।
घुमाउरो कुरा त्यही हो।
यो नक्कली भुटानी काण्ड, यो गिरिबन्धु, यो क्यान्टोनमेन्ट, यो बालुवाटारको जग्गा होइन, यो एवं यत्रो भनेर राख्छ। त्यसले गर्दाखेरि त्यही पुस्ताभित्रबाट नेतृत्व छ नि त। काङ्ग्रेस एमाले माओवादीभित्र योग्य मान्छेहरू पनि छन् नि त। त्यही भएर संवैधानिक तरिकाले जाउँ भन्ने हो। अर्को कुरा म त खुसी किन छु भने यिनको कम्ता चकचकी थियो यिनीहरूको, यो साम्राज्य ढलेकोमा खुसी छु, तर संविधान मिच्न पाइँदैन। कि सेनाले संविधानै कोल्याप्स हाने भए स्वीकार्न सकिन्थ्यो, सेना अगाडि कसो के लाग्छ, हात उठा भनेर गोली ठोकिहाल्छ ड्याङ्गै, अनि आया भनेर ढल्नु पऱ्यो कि परेन? त्यो सैन्य शासन अगाडि केही सकिन। अहिले सैन्य शासन पनि होइन नि त। त्यसैले गर्दाखेरि यो पार्टी लुटेराहरूलाई ल्याउन खोजेको होइन, तर संविधान बचाउनुपर्छ। यदि संसद थियो भने जेनजेड पुस्ता वाइ र एक्स पुस्ताको पनि 90 जना सांसद बनाइन्थ्यो, अनि त्यहाँ लडेर भिडेर संविधानमा लेखिन्थ्यो नि त। यो लेख्छ भनेर बालेन शाह भन्ने एउटा उरन ठेउलो केटोले संसद भङ्ग गर्न लाग्यो। अब त्यसले दिन्छ अधिकार। अब उचाल्ने उचाल्ने जेनजेडहरूले बिचरा यति उहाँहरूलाई थाहा छैन, फेरि इनोसेन्ट हुनुहुन्छ उहाँहरू, आइदिए हुन्थ्यो, नेतृत्व गरे हुन्थ्यो भन्दाखेरि उहाँ आउनु भएन। उसको काम भनेको लडाउने भिडाउने डलर खाने हो। त्यही भएर म पुरानो पार्टीको पक्ष पोषक होइन, नयाँ हो, तर पार्टी आफैमा नराम्रो हुँदैन। कि त राणा शासन चल्नु पर्यो, पार्टी खोल्न पाइँदैन। जेनजेड मात्रै जस्तै के हो भने अडान बिनाको मान्छे र ब्रेक बिनाको गाडीले दुर्घटना निम्त्याउँछ। त्यही भएर हामीले उहाँहरूलाई साथ सल्लाह दिनुपर्छ, सहयोग दिनुपर्छ। हामी सबै मिलेर जाने हो। यो तिन पुस्तै मिल्छ, यहाँ अट्दैन भने त्यसले राजनीति गर्न पाउँदैन।
जस्तो कि सफल सर, अघि हजुरले भन्नु पनि भयो, बडो रमाइलो लाग्यो मलाई।
हजुर
मन्त्री बनाइहाल्छ कि भनेर दौरा सुरुवाल लगेर खाटमुनतिर ट्याङ्कामा लुकाएँ भन्ने खालको कुरा गर्नुभयो।
हो,
अब फेरि संसद पुनर्स्थापनाको निम्ति मुद्दा हाल्छु भन्दै गर्दा आउने केपी ओली नै हुन्, शेरबहादुर देउवा नै हुन्, अघिल्लो कार्यकालको सांसद उनीहरू नै हो, बहुमत उनीहरूसँग नै छ। अहिलेकोले गृहमन्त्री पत्याएन, केपी ओली आएर कहीँ कतै गृहमन्त्री अथवा अलि जिम्मेवार मन्त्रालय दिइहाल्छ कि भन्ने आशा पनि हो कि भन्ने कुरा पनि चाखोपन आयो कि के हो, अलिक स्पष्ट बनाइदिनु पर्यो हजुरले।
होइन। अब संसद पुनर्स्थापना भयो भने केपी ओली, देउवा, प्रचण्ड कोही हुनेवाला छैन। तिनलाई त मानव चिडियाहरू लगाएर राख्ने हो।
आधार के हो? लाने आधार के हो?
लाने लाने हजुर
एकचोटि पर्खिनु न, एकचोटि जनताले जेनजी पुस्ताले हटाउँदाखेरि त तपाईँको रुवावासी छ।
रुवाबासी होइन भने पत्रकार महोदय,
लगेर घरमा लग्यो भने त फेरि तपाईँ यहाँ आएर फेरि रुनु रहेछ। किन लगे यिनीहरूलाई?
लाने मान्छे नै मै हुन्छ त, अनि किन रुने हो?
आधार के हो? आधार मुखले होइन, देशमा भएको मुखले होइन, आधार।
आधार भनेको उहाँहरूको, सुन्नु सुन्नु न सुन्नु, उहाँले भ्रष्टाचार गर्नुभएको छ, अनियमितता गर्नुभएको छ, विभिन्न प्रकरणमा तपाईँहरूलाई थाहा छ र त।
ब्याङ्कमा रिट हाल्नु भएको छ उहाँहरूको भ्रष्टाचारको
उहाँहरूलाई मैले अख्तियारमा मुद्दा नहालेको कोही पनि छैन। अब म गृहमा के भयो त, अब त्यहाँ आगै लगाइदिएँ, आगै लगाइदिएँ, त्यहाँ
के भयो? योभन्दा अगाडि हुन सक्थ्यो होला नि त।
सर्वोच्चमा मुद्दा थियो, आगो लगाइदिएँ छानी छानीकन यहाँ।
ए मलाई नै आगो लाउन हिँडेको थिए कोही कोही मान्छेहरू, यो कसरी बाँच्यो भने नि यहाँ होइन। त्यसले गर्दाखेरि म यो कुनै केपी ओली, कुनै देउवा सेउवा, प्रचण्ड सर्चण्ड केही भनिनँ, तर त्यो पार्टीभित्र पनि राम्रा मान्छेहरू हुनुहुन्छ। हामीले चाहिँ एउटा नेताले गद्दारी गर्यो भन्दैमा पार्टीलाई गलत भन्न हुँदैन।
तर तपाईँलाई जेनजेडले यसपालि भेटाइन्छन् नि, धेरैलाई युवराज सफल पनि टार्गेटमा छ भन्थे।
खै जेनजेडलाई म हिजो हस्पिटलमा गएर भेटेर 4जनालाई सहयोग गरेर आएँ। हिजो मृतकका आफन्त शहीद परिवारलाई भेटेर आएँ, उहाँले नमस्कारै गर्नुभयो। अब राष्ट्रपाका केही भिजिलान्तेहरू जेनजीको नाममा मलाई पिट्न आउँदैछन् रे भनेर सूचना मैले पाएको थिएँ। ल पिट भाइ भनेर सुनेको थिएँ मैले।
घर छोडेर भाग्नुभयो तपाईँ।
होइन, घरै छैन मेरो काठमाडौँमा, के को नि अब कोठामा बस्ने मान्छे जसको कोठामा बसे पनि भनी।
आन्दोलन हुने बेला लुक्न त जानुभयो, डर त थियो नि तपाईँलाई पनि।
तपाईँलाई डर थियो कि थिएन?
हामी त हामीलाई डर थिएन, हामी त
हामी फिल्डमै थियौँ, हामी फिल्डमै, तर तपाईँ चाहिँ फिल्डमा देखिएन है।
होइन, ठिक छ। तपाईँहरूले रिपोर्ट यस्तो हो। एउटा कुरा के हो भने जेनजेड पुस्ताको आन्दोलनमा घुसपेट हुनसक्छ। म गएको भए घुसपेट गर्ने यो भन्थे, मलाई झन् सिध्याउँथे। नगएको कारण जे भयो राम्रै भयो, म त त्यहाँ छैन नि त। गएको भए यो दलाल हो, यसैले गरे हो यो सबै भन्थे, सबैले पाता फर्काउँथे, मलाई आगो लाउँथे, मर्जेल खनाउँथे। म गइनँ, त्यही भएर बचेँ, किनभने मेरो त्यहाँ जानुपर्ने नै थिएन। फेसबुकबाट सुझाव सल्लाह दिएको थिएँ।
हस्, thank you so much.
अरू केही छ? हस्, नमस्कार। ल हजुर,
अहिले पनि अब जेनजीहरूले एउटा खोला बगाए, अब त्यहाँ झ्याप झुप हात धुन भने तपाईँ जेनजी पनि होइन। अब जति तपाईँले आरोप लाउनुहुन्छ जेनजी भएनन्, अन्य जेनजी नभएका व्यक्तिहरू पनि आन्दोलनमा आयो भने तपाईँ आफै पनि यसरी यहाँ अब यो के लाभ लिन आउनु भएको त्यहीबाट सुरु गर्न चाहेँ।
धन्यवाद, नमस्कार। जिज्ञासाको लागि कुरो के हो भने जेनजीहरूले रगतको खोला बगाए, त्यो रगतलाई गायब पार्ने, त्यो रगत सुकाउने कोसिस गरियो, शहीदका सपनाहरू पुरा नगर्ने कुरा देखियो, जेनजेडको नाममा लिडरहरू पनि देखिएन। त्यसपछि जेनजेड why x तिनटै मिलेर चाहिँ अगाडि बढ्नुपर्छ। हामी वाइ र एक्स समूहले जेनजेडलाई प्रोटेक्सन गर्नुपर्छ भनेर चाहिँ मैले यो अभियान चलाएको हुँ। मैले जेनजेड मात्रै भन्न हिँडेको छैन, म जेनजेड पुस्ताको पनि होइन, तर जेनजेड पुस्ता मेरो छोरा भाइ भतिजो हो, त्यसलाई मैले चुप लाएर बस्न मिल्दैन। उहाँहरूलाई दिशा दिन, नेतृत्व दिनको लागि, गार्जेनसिप हुनको लागि मात्रै म आएको हुँ, कुनै नेता बन्न होइन।
अब तपाईँको नेतृत्वलाई स्वीकार्ने नस्वीकार्ने कुरा जेनजीहरूको हातमा छ होइन।
हजुर,
तपाईँ त्योभन्दा अगाडि रासोपाको चाहिँ रवि लामिछानेको खेदो खनेर हिँड्नुभयो, खेद्नसम्म खन्नुभयो। अहिले अब यो संसद विघटन भयो, त्यसपछि अलिकति सेलाएका छन् संसदहरू। अब बालेन्द्र शाहतर्फ चाहिँ तपाईँको त्यो चाहिँ दुनो सोझाउन थाल्नुभयो क्या, तपाईँले त्यो तिर सोझाउन थाल्नु भएको छ कि?
होइन, त्यस्ता होइन होइन हावा यस्ता हावा आरोपहीन, तथ्यहीन, प्रमाणहीन कुराहरू नगरौँ।
अनि तपाईँले सामाजिक समाजमा बोलेको त छरपष्ट छ नि, बालेन शाहको जसलाई जनताले रुचाउँछन् त्यसको विरुद्धमा युवराज सफल बोल्ने, किन बोल्ने?
होइन, ठिक छ, होइन, त्यो उहाँले होइन, उहाँले त्यो कुरा पत्रकार सम्मेलन गरेर भन्नुभयो भने सुनवाई गरौँला। यहाँहरूले सोधेका कुरामा तुक छैन, म यसको जवाफ दिन्न।
तपाईँले अब अहिले बालेन शाहको खेदो खनेर खन्न लागेको हो कि?
खेदो खनेको होइन, अमेरिकी एजेन्टको मैले एजेन्ट हो भने हो। होइन नि, उहाँले चाहिँ अब त्यो के अरे दलाई लामाले किन बधाई दिए, दलाई लामाको फन्डिङबाट पैसा कसरी आयो, बालेन शाह केही होइन र त जेनजेड पनि म जस्तै बोङ्गा हो, केही पनि होइन भने उसले गएर चाहिँ त्यो सेनासँग हस्तक्षेप गर्ने अनि यो गहना त्यो बना मन्त्री बना, उसको पिएलाई किन पठायो त? अनि उसको सल्लाहकारलाई मन्त्री पठाएन?
जेनजीले मानेका व्यक्तिलाई चाहिँ तपाईँले गाली गर्ने, जेनजीले मानेको
त्यो जेनजेडले मागेको, नेपाली जेनजेड रियल जेनजेडले मागे होइन। हस्पिटलमा गएका घाइतेलाई सोध्नुहोस्, शहीदहरूलाई पनि कुरा गर्न मिल्दैन, सोध्नुहोस्, शहीद परिवारलाई सोध्नुहोस्, घाइतेहरूले शहीदहरूले यो समितिको नाम भनेको थिएन, हाइज्याक गरेर दलालहरूले दिएका हुन्, यो कुरा म मान्दिनँ। रियल जेनजेडहरू होइन, अब विभिन्न चाहिँ भाइहरू छन् आन्दोलनकर्मीहरू, उहाँहरू भयो भने मान्छु म, तर यी दलालहरूलाई म मान्दिनँ।
बालेन शाहलाई नमान्ने तपाईँले, तर देशभरिका युवाहरूले, युवा मात्रै होइन, अहिले त जेन जेड why x पुस्ताले पनि बालेन्द्र शाहलाई मानेका छन् नि।
खै हामीले मानेको छैनौँ के अरे, हामी अहिले होइन हामी अहिले भर्खरै होइन होइन
तपाईँले एकजनाले मान्नु भएको छैन, तपाईँको त प्रवृत्ति नै त्यही अलिकति पपुलर व्यक्तिहरूको खेदो खन्ने प्रवृत्ति भनेर चाहिँ विकसित भएको छ नि।
तपाईँको पनि त्यस्तै प्रवृत्ति, एउटा केही गरौँ भन्ने युवालाई गाली गर्ने तपाईँ पनि त्यस्तो कुरा नगर्नुहोस्। अब बालेन शाहलाई हामीले जे कुरा भनेका छौँ त्यही हो। जेन why एक्सले तपाईँको चाहिँ संयुक्त रूपमा कार्यक्रम गर्न भने हो। म शहीद परिवारलाई भेट्न गएँ, घाइतेहरूलाई भेट्न गएँ, सबैसँग सम्पर्कमा छु, सबैले तपाईँ नेतृत्व लिनुहोस् भनेर भनेपछि म जेनजेड त होइन, तर वाइ अन्तर्गत हुँ म, होइन। त्यही भएर तपाईँको चाहिँ मैले एक्स पुस्ता, वाइ पुस्ता, जेड पुस्ता सबैलाई चाहिँ लानुपर्छ भनेर म आएको हुँ। कुनै कसैको केही हाइज्याक गर्न आएको होइन। बाटो बिराएकाहरूलाई बाटो देखाउनको लागि, सल्लाह सुझाव नभएर सल्लाह दिनको लागि गार्जेनसिपको भूमिकामा हो। मैले कहीँ कहीँ केही गरेर मागेको छैन, कहीँ केही बार्गेनिङ गरेको छैन मैले, त्यो आवश्यक छैन।
अहिले मन्त्री बनाइने कुरा पनि चलिरहेको छ होइन, अब फ्याट्टै त्यो मन्त्री बन्ने पनि एउटा हुन सक्छ नि त। अब यो अहिले धेरै अभियन्ताहरूको त त्यो मेसो बनेको छ होइन, अभियान अहिलेसम्म चलाउने।
होइन, म हुन्न। हो छ छ
अब
अब युवराज सफल
छ छ छ
तपाईँ पनि त्यसमा पर्नुहुन्छ।
मन्त्रीमण्डलमा जानुहुन्छ कि नै ठ्याक्कै?
त्यस्ता जाब मन्त्री को संविधान सम्मतै छैन। अब यो सम्भव छैन। युवराज सफल मन्त्री खाने दाउमा छैन, त्यो दौडमा छैन। मन्त्री खान गएका मान्छे युवराज सफलले मुद्दा हालिहाल्छ, हामी खान्नौँ भनेर अहिले सरकारले पूर्णतै पाएको छैन।
अब संविधान सम्मत छैन भन्नुहुन्छ होइन, जनताले ल्याएको सरकार भनिएको छ, के गर्ने त? अब यो जनताले चाहेपछि त जे पनि परिणत हुन्छ नि त।
जनताले जनताले
अब तपाईँले यहाँ बसेर भनेर भएन नि त।
ए बाबा सुन्नु, जेनजेडले 65 माथिकालाई बिदा गरौँ भने आन्दोलन गरे, अनि 70 कटेको सुशीलालाई ल्यायो, किन ल्यायो त?
अनि
अनि अब कुरा गर्ने जेनजेडको
कानुन जानेको, नीति नियम देश विदेशसँग भू राजनीतिक बुझेको मान्छे ल्याउनु पर्ने होइन र? अनि
अनि किन 73 कटे ल्यायो त? अनि जेनजेड पुस्ता थिएन। जेनजेडले भने मान्छे को आएको छ त?
को छ त देशलाई?
काम गर्ने कालु, मकै खाने भालु। कालुहरूले काम गरे, भालुले मकै खाँदैछ। यसमा के आपत्ति?
तपाईँ रोही कराई गरेर भएन, सरकार बनिसक्यो, प्रधानमन्त्री बनिसक्नु भयो, कुलमान घिसिङ मन्त्री बन्नु भएको छ, रामेश्वर खनाल मन्त्री बन्नु भएको छ।
होइन, होइन, ठिक छ। यस होइन, यो मैले न यो न मैले यो सरकार न मैले यो होइन, यस्तो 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 ए ऋषि धमलालाई उछिन्नु हुँदो रहेछ तपाईँ क्वेसन गरेर बोले बोले नगर्नु न।
अब यहाँ बसेर के हुन्छ होइन? सरकारले साथ दिनेतर्फ लाग्नु न सहयोग गर्नेतर्फ लाग्नु। यसरी पत्रकार सम्मेलन गरेर आलोचना गरेर, जनताका सरकारले आलोचना गरेर के हुन्छ भन्नु त?